हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा है गाइज। आज हामी चाहिँ अब निस्किन लागेको आज कुलेखानी, कुलेखानीदेखि माथि चाहिँ हाम्रो चाहिँ भेडा फार्मसम्म। अनि म जाँदैछु, मेरो पछाडि विवश भाइ, विवश, म अनि भ्लगर, दुइटै भ्लगर हो है हामी चाहिँ। अनि यो चाहिँ बाइक हाम्रो पछाडि छ, अब निस्किन लागेको। सामान प्याक गर नि त कान्छा।
ल, ल, ल।
के के लाने?
अब स्पिकर सिस्कर लैजानु पर्यो।
स्पिकर, रेनकोट, सामानहरू प्याक हुँदैछ। हाम्रो चाहिँ आज मेडिकल हेर्ने जिम्मा मिश्रा भाइको गाइज। उहाँले एकदम जिम्मा दिएर गइरहेको छ उसको भरमा होइन। त्यसपछि चाहिँ अब हामी चाहिँ डाको लाएर अब घुमेर आउने, धेरै दिन भयो नि त मेडिकलबाट ननिस्केको, अनि त्यही भएर यसो चिल भइदिउँ भनेर मिश्रा भाइले दाइ म सबै गर्छु भनिराख, अनि उसको जिम्मामा छोडेर जानु लाग्यो गाइज। तपाईँलाई बाटोमा सबै के के हुन्छ सबै देखाउनेछौँ बिच बिचमा होइन, हेर्दै गर्नु होला। सबै सब्सक्राइब गरिदिउँ है ड्याङ्ग लाएर। सिधै यहाँबाट हामी चाहिँ बालाजु।
हो।
यहाँबाट सिधै यहाँबाट बालाजु निस्कन त्यो हो। बाटो जान्छ होला नि है। पानी छैन। कुलेखानीको पानी कहाँ गयो होला? ल गेस गर्नु त गाइजहरू सबैजनाले।
भाइ जनता, फाइनल्ली कहाँ आइपुग्यो दाजु?
कुलेखानी आउने धोको नि पुरा भयो है तिम्रो। ल, पानी चाहिँ सुकिसकेको छ है। यहाँ त पुरा वाइल्ड पानी थियो पहिला, सब खाली भइसक्यो। पानी कहाँ गयो कुलेखानीको? होइन?
हो।
कुलेखानीको पानी कहाँ गयो ल गाइज भन्नु पऱ्यो सबैजनाले। अब हामी चाहिँ खोलामै जानेछौँ पौडी खेल्न। जाने होइन मोरा?
हो।
यो चाहिँ खोला भइसक्यो यार, कुलेखानीको ड्याम खोला भइसक्यो। थाहा छैन अब हामी
ओहो, यहाँको आनन्द चाहिँ छुट्टै के। नानी बग्दै।
जाने होइन अब हामी?
हो।
कटु ल्याऊ चाइनिज कटु।
ए, पर्दैन के?
पर्दैन, नाङ्गै नुहाउने त। लाउरे लाग्दै कुरा। आकाश पनि।
गाइज हामी फाइनली कुलेखानी पुगिसकेका छौँ होइन। हामीले चाहिँ यहाँ टिकटक सिकटक बनायौँ, भिडियो सिडियो खिच्यौँ होइन। हाम्रो विवश भाइ र म चाहिँ दुईजना मात्रै आएको एनएसमा। अनि त्यसपछि यहाँ चाहिँ अहिले पानी वाइल होला भनेको पानी सब पुरै सुकिसकेको रहेछ है गाइज। पछाडि देख्न सक्नुहुन्छ यो पुरै। यो मेन चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि हामी पहिला पानी हुँदाखेरि बोटिङ गर्दाखेरि यो पछाडिको रुखको टुप्पोबाट जस पानी बोटिङहरू गर्दाखेरि घुमाउँथ्यो है, बोटलाई घुमाउँथ्यो। अहिले त हामी त्यो भन्दा मुनि पनि छौँ, अहिले हामी तलै छौँ खोला छेउमा होइन। पानी सब सुकिसकेको रहेछ। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ खासमा चाहिँ यहाँ हामी ड्यामै हेर्ने भनेर चाहिँ नआउनु होला, किनकि यहाँभन्दा अलिकति माथिपट्टि ऊ त्यो डाँडामा चाहिँ भेडा फार्म छ तपाईँको, दामी छ। हामी त्यहाँ पनि जानेछौँ, तपाईँलाई त्यो ठाउँ पनि देखाउनेछौँ होइन। अनि साथसाथै यहाँ अब रमाइलो गर्ने, चिल हुने, साथीहरूसँग बस्ने, ड्राई पिकनिक जस्तो खाने, हल्का रमाइलो गर्ने खालको चाहिँ ठाउँ छ, बवाल छ। अहिले चाहिँ पानी चाहिँ छैन है गाइस, पानी चाहिँ छ भने चाहिँ नसम्झिनु होला। हामी पनि एकछिन घुम्यौँ, फोटोसोटो खिच्यौँ। हामी चाहिँ यहाँबाट चाहिँ एकछिन उहाँ माथि गएर भिडियो सिडियो बनाउँछौँ, टक्क टिकटक सिकटक हान्छौँ होइन। त्यसपछि फेरि हामी माथि भेडा फार्मतिर निस्किन्छौँ, त्यहाँबाट घुमेर फेरि फर्केर हामी अघि आएकै बाटो कुलेखानीबाट ब्याक हुन्छौँ गाइस। तपाईँहरू चाहिँ भ्लग पुरा हेर्नु होला है त लास्टसम्म। के भनिदिन्छौ, के भनिदेऊ विवश भाइ?
ल गाइस, अब सबै आउनु पऱ्यो, कुलेखानी घुम्नु पऱ्यो होइन। अब तपाईँहरू कति काठमाडौँ धुलो धुवामा बस्नुहुन्छ, अब शान्त वातावरण टक्क, अब पानीको कोलाहल घुम्नु मन छ भने चाहिँ तपाईँ आउनुहोस्, यो हरियाली टक्क होइन।
घुम्नु पर्यो। हो बवालै छ है गाइस। हामी मार्खुको कुलेखानीको खोलामा घुमेर चाहिँ यता मार्खु बजारमा आइसकेका छौँ दुईजना। हामी चाहिँ अब यहाँबाट चाहिँ यो बाटो है, यो माथि भेडा फार्म जाने बाटो, यो चाहिँ हाम्रो फेरि हेटौडा हाइवे निस्किने बाटो हो। हामी यहाँ माथि गएर एकछिन घुमेर आउनेछौँ। यो मार्खु बजार है। अब कस्तो लागिरहेको विवश तिमीलाई?
एकदम रमाइलो लागिरहेको दाजु।
तर अलिकति पानीले घात गर्यो है गाइस, पानी अलिअलि आइरह, धेरै ठुलो पनि होइन, छिटा चाहिँ हानिरह। तपाईँहरूलाई देखाउँदैछौँ त्यही पनि हामीले निरन्तर। हामी चाहिँ अब भेडा फार्म है, बाटो चाहिँ यस्तै छ गाइजहरू। अब अलि अप्ठ्यारै छ बाटो, बाइकले सधैँ सधैँ।
यो चाहिँ मार्खुको बजार है गाइस। हामी मार्खु बजारबाट माथि लाग्दैछौँ। के पऱ्यो यहाँ त पुरै गाडी आयो, साइड दिने ठाउँ छैन त। पानी पऱ्यो, बिग्रो भयो।
गाइज हामी चाहिँ भेडा फार्ममा आइसकेका छौँ। पानी ब्लोत पऱ्यो होइन, अब चाहिँ हामी फर्किने हो। भेडा फार्म चाहिँ यही नै हो, तपाईँहरू देख्न सक्नुहुन्छ, बबाल छ है।
भेडा फार्म यही हो रे गाइस होइन, तर भेडा चाहिँ मैले देखिनँ है।
तर हामी ब्याड लक हाम्रो विवश भाइ भिजिरह, पुरा हानिरह। भेडा फार्ममा घुम्न आएको, पानी पऱ्यो, लोतै भयो, स्याल जस्तै भेडा जस्तै भइयो गाइज है। यस्तो छ। यो भाइ चाहिँ भिजेर भयो नि फोटो चाहिँ खिचिदिएँ मैले एक दुईवटा विवशको। अब हामी कता जाने त, दुईजना अड्किरहेको, हामी यता अड्किरहेको, म यता तानिरहेको छु, उसले उता रेनकोट च्यातिन्छ बिचबाट, शीतल हुन्छ। अहिले चाहिँ बोटिङ गर्ने ठाउँ यहाँ बनाएको रहेछ, माथि रिसोर्ट बोटिङ गर्ने ठाउँ यहाँ छ। अब खोला छैन, अनि टाढै छैन, सुकिसक्यो। रमाइलो छ है ठाउँ त, के हो बवाल है। ताल त यहाँ मात्रै रहेछ शीतल माकुरी जालैमा बवाल छ बवाल। यो है पर पर्सन 400 होइन त, ट्याक्क बोटिङ गर्ने टाइटानिक पोजमा है, यस्तो हात दिएर पुरा हान्ने कि लड्की चाहियो फेरि, केटा केटा त अलि फिल आउँदैन, अलि फिल आउँदैन, अलि फिल आउँदैन, बुढीलाई सम्झेर फेरि त्यही मात्रै हुन्छ। चाबी निकालौँ बाइकको होइन, चाबी त लिएर जानु पऱ्यो नि त, टक्क लाएर अब बोटिङ जाम जाम। त्यो चाहिँ पछाडि छ। अब बोटिङ खेल्ने हामी चारजना भइसक्यो ग्रुप। झर्ना जाने पनि यतैबाट हो कि हो?
अलिक टाढै छ झर्ना जाने।
हिँड्नुपर्छ है, लोतै हिँड्नुपर्छ है, सकिँदैन रहेछ।
धेरै हिँड्नुपर्छ। हामी गएर आएको झर्ना अघि,
हामी लोतै मान्छे सक्दैन हिँड्ने यार, बिच बाटोबाट फर्किन्छ होला।
हामी बाइकमा गएर आएको।
बाइक जान्छ है, त्यो भने चाहिँ ठिक हो है। फेरि साधन भए चाहिँ ठिकै हो, हिँड्न चाहिँ सकिँदैन फेरि। अब बोटिङ गर्ने भनेर जाँदैछौँ। बोट चाहिँ यहाँ तल रहेछ, कति बेर घुमाउँछ सोल्टीले थाहा छैन।
गहिरो छैन यार यो।
राजा महेन्द्रले बनाएको, राजा महेन्द्रले बनाएको होइन यो?
हो भने महेन्द्रले एकदम पुरै मोटरले पानी भरिदिनु भएको छ, कस्तो डेन्जर
बनाएको कि महेन्द्रले बनाएको यो? राजा महेन्द्र कि वीरेन्द्रले बनाएको यो?
बोटिङ गर्नको लागि।
बवाल छ है सिन चाहिँ।
होइन, जस रानीको यादमा, रानीको लागि बनाइदिएको हो क्या यो। होइन, यसको कथा छ नि, रानीको लागि बनाइदिएको क्या, राजा महेन्द्र कि वीरेन्द्रले बनाइदिएको। अहिलेका नेताले त खुल्क्याएर देखाइन्छन् माछालाई, यस्तो बनाउनु त सिधै हो। हो, खानै पुग्दैन हुँदैन अनि कहाँबाट बनाउनु?
यो पुरै पानी त हो नि तपाईँको, यहाँ माथिसम्मै पानी हो।
यो सबै आउँछ नि, यो सबै पानी नै आउँछ नि। अहिले त अब पानी नै परेको छैन त। यो जुन
बबाल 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 बबाल। जोस् भाइ, के छ, ठिक छ?
हजुर ठिक छ दाजु, ठिक छ।
हामी के बोटिङ गर्ने हो त?
गर्ने हो दाजु, गर्ने है, बोटिङ गर्ने भनेर म आएको होइन।
हेत्तेरिका हो, विवशले एकदमै क्यार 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 गरे क्या बोटिङ गर्ने गर्ने, उसलाई माथिबाटै लगाउनु थालेको थिएँ। उसले चाहिँ पुरै अनि होइन गर्ने गर्ने भने ल यसको अब इच्छा पुरा गरिदिउँ न त भन्ने कुरो भयो होइन।
यो तालमा
महँगो पऱ्यो है।
आफ्नो रानीको लागि बनाएको तालमा मोटर बोटिङ गर्न 400 रुपियाँ।
सक्छ त कसैले? सक्दैन।
के अरे भेडा जस्तै भइयो भिजेर अघि। त्यस्तो पनि भयो नि, मोराले फोटो चाहिँ खिचायो है, एक दुईवटा खिचेको फर्किहालियो।
हामी त उहाँ मोहनी झर्ना पुगेका थियौँ, ग्रुपै थियौँ, ग्रुपसँग झगडा परेर अनि हामी हिँडेको यता चित्त नबुझेर हिँडेको।
तिमीले मैलुङ ए ए ठिक छ ठिक छ,
यस्तै हुन्छ कि अनि यस्तै हुन्छ कि कोही कोहीको कुरो कोहीको कुरो मिल्दै मिल्दैन कि।
गिरी हुन्छ क्या, ह्याप्स भइदिएपछि तनाव भयो नि।
11जना आएको ठाउँमा हामी दुईजना अलग्गै हिँडेको। अनि
ल अनि हुन्छ अनि यस्तो त्यही भएर हामी ग्रुप नआएको है।
मिलेन मिलेन, दुईजना मात्रै। ए केटाहरू
हामी दाजुभाइ पनि इन्जोय गरेर हिँड्ने मान्छे
सही हो, आर्मी होला यार फेरि।
अरू कसैले गर्दैन। त्यही पनि ग्रुपमा जाउँ न भनेर आएको, पैसा तिरेर पनि हामीले छोड्दै हिँडेको क्या।
हुन्छ कि
पैसा ठुलो कुरो होइन नि त।
हो।
बाटो हेर्दा डेन्जर छ यार, यो बाटोबाट आएको माथिबाट बोटिङ गर्ने भनेर तल बाटो अब बोटिङ हान्ने हो। फाइनली बोट हिँडिसक्यो गाइस, हामी चाहिँ कुलेखानीमा ल है बोटिङ चाहिँ हानिसक्यो।
कुलेखानीको बोटिङमा छौँ।
बवाल बवाल। ल है हाम्रो गुरुजी उता हुनुहुन्छ, बवाल। यो खोला चाहिँ है कति टाढो पुग्यो है, लगै पुगेछ। ओ घोडा धसाउँथ्यो घोडा। मान्छे उफ्रिन्छ।